किनभने अहिले रिसेन्ट टाइम्समा ल युक्रेन रसियाको कन्फ्लिक्टहरू भयो, इजरायल प्यालेस्टाइनको कन्फ्लिक्ट भयो, यताउति हामीले अहिले कन्फ्लिक्ट देखिरहेको छ र युएन इन क्वेसन छ, युएनले के गरिरहेछ त भन्ने कुराहरूमा, होइन? यो इस्यु त धेरै पुरानो हो नि त।
हो नि।
भनेपछि त त्यो बेलादेखि युएन क्वेसनमा हुनुपर्ने होइन र भन्नु खोजेको कि इन्टरनेसनल कम्युनिटीले यस्तो सबै साधारण हिसाबले देखिराख्दाखेरि हामी भन्छौँ वान नेसन भनेको regardless of the size vote भने एउटा हुन्छ, नेसन is nation, यताउति सबै कुराहरू पोलिसीहरू अन थ्योरी मानिरहेको छौँ।
यस्तो छ।
हामीसँग फेरि प्रुफ नभएको पनि होइन, सबै डकुमेन्टेसन छ, ट्रान्सपेरेन्सी छ, तर सिम्पल कुरा कसरी यो बोर्डर डिस्प्युटेड हुनै हुँदैन जस्तो लागिरहेको थियो मलाई।
म भनौँ यसमा के भन्छु भने इन्टरनेसनलमा जानको लागि, हेगमा जान, इन्टरनेसनल कोर्ट जस्टिसमा जानको लागि, आइसिजीमा जानलाई
अनि त्यो अनि म
हो
दुइटै देश मन्जुर हुनुपर्छ, एउटा शर्त।
ओके।
है।
भनेपछि बुली गरेर राखिरहेको छौँ हामीले।
अब नेपाल एक्लै जान पनि सक्छ, उपाय होला, तर नेपाल त हिक्मत गरेको छैन कि गरेन, कहिले पनि गरेन।
है।
इन्टरनेसनलमा यो इस्यु नै गएको छैन। यो हामीमा छ, पत्र पत्रिकामा छ, यो कहीँ डकुमेन्टेसनै भएको छैन।
यस्तो
नेपाल सरकारले आधिकारिकै डकुमेन्ट गरेको छैन।
सो डिप्लोमेसीको नाममा हामीले let go गरेर आएको छौँ भन्नु पऱ्यो अहिले।
यस म यसमा थपौँ, किनभने अब मेरो एक्सपिरियन्स यसमा भएर।
हजुर हजुर।
कस्तो छ भने यो इन्टरनेसनल कोर्ट अफ जस्टिस भनेको is an international organization जसले चाहिँ नि इन्टर अब स्टेट अथवा चाहिँ नि इन्टर अब यो विभिन्न कन्ट्रीहरूको डिस्प्युट चाहिँ नि उसले चाहिँ नि सल्भ गर्छ, प्रोभाइडेड द चाहिँ नि affected countries are willing to I mean discuss this problem के।
right. ट्रु। हो।
अब प्रब्लमै डिस्कस नभए त इन्टरनेसनल कोर्ट अफ जस्टिसले के गर्छ र? के पनि गर्न सक्दैन नि। जस्तै अब बङ्गलादेश र इन्डियाको बोर्डर डिस्प्युट चाहिँ नि, यो मेरिटाइम डिस्प्युट चाहिँ नि उता गएर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएर सल्भ भयो, होइन? कतिपय उनीहरूले 1975मा अब यो चाहिँ नि land border agreement between Sheikh Hasina र मोदी, जुन चाहिँ नि यिनीहरू चाहिँ यिनीहरूको चाहिँ नि वेभलेन्थ मिल्थ्यो कि, अनि त्यो बेलामा चाहिँ नि एउटा कन्ड्युसिभ एटमोस्फियरमा चाहिँ नि यिनीहरूको चाहिँ नि ल्यान्ड बोर्डर अग्रिमेन्ट भयो, मेरिटाइम डिस्प्युट चाहिँ नि भएन। नहुन नभएको कारणले गर्दाखेरि बङ्गलादेश चाहिँ नि हामी इन्डियाकै कन्सेन्ट लिएरै हुनुपर्छ, उनीहरू चाहिँ नि इन्टरनेसनलको I mean उसमा हेगमा गयौँ। त्यहाँ हेगमा गएर चाहिँ नि उनीहरूले आफ्नो तर्क राखे, इन्डियाले आफ्नो तर्क राखेर चाहिँ नि उनीहरूको मेरिटाइम डिस्प्युट चाहिँ नि जुन 30-40 वर्ष लागेको चाहिँ नि डिस्प्युट नभएको चाहिँ नि it was solved within a period of 5 years।
हजुर।
अब यहाँ हाम्रो केस के छ भने, अब अर्को एउटा इक्जाम्पल के छ भने, अब जुन क्यामरुन नाइजेरियाको डिस्प्युट जुन कोलोनियल पावर्स 1915 से 1920 25सम्म होला, त्यहाँ चाहिँ नि कोलोनियल पावर्सहरूले बाउन्ड्री डिफाइन गरेको चाहिँ नि अहिले 2000 तपाईँको चाहिँ नि 7बाट सुरु भएर अहिले 2026मा चाहिँ नि करिब करिब मोरलेस 2000 किलोमिटरको त्यो वाद विवाद सबै चाहिँ नि तपाईँ डिस्प्युट चाहिँ नि पुरै चाहिँ नि सल्भ भइसक्यो। हामी we are again 100 years behind, I mean before भनौँ न, प्रिसिडिङ यो हामीले चाहिँ नि अब 1816को पछि न अब आयो, पछि माथि 1879मा डिस्प्युट आयो, होइन? त्यो डिस्प्युट अहिले पनि गर्न सकेका छैन। किनभनेदेखि यो अब नेपाल चाहिँ नि पहिले चाहिँ नि देखि चाहिँ नि अब यो डिस्प्युटलाई निरन्तर चाहिँ नि नेपालले चाहिँ नि ल्याएन के, कति ग्याप पनि भयो। पहिला सुरुमा भयो, हाम्रो अब शासकहरूले विरोध गरे, बिचमा चाहिँ नि बिलाएर गयो, फेरि अहिले चाहिँ नि अब इन्डियाको त्यो अब अकुपेसन पछि जुन I mean कालापानीको अकुपेसन पछि अनि बिस्तारै बिस्तारै चर्चामा आयो। So for after a long gap अहिले चाहिँ नि अब निरन्तर अहिले चाहिँ नि आइरहेछ 1962।
So
So the only way to resolve is यो हामी चाहिँ नि वार्तामा इन्डियासँग बसेर बाइल्याटरल डिस्कसन, अब हाम्रो नेसन लेभलमा चाहिँ नि बाइल्याटरललाई डिस्कसनलाई निगोसिएसनलाई चाहिँ नि एकदमै प्राथमिकता दिएर we should request, होइन होइन, not the way should be।
त्यसको लागि effort भएको छैन त अहिले बाइल्याटरल डिस्कसनको लागि?
जसरी पार्लियामेन्टमा होइन, म के भन्छु भने जब पोलिटिकल स्टेबिलिटी हुन्छ नेपालमा र चाहिँ नि सांसदहरूले चाहिँ नि त्यो अब एउटा एजेन्डा लिएर जब अब स्टेट भिजिट हुँदाखेरि यो एजेन्डालाई चाहिँ नि एउटा प्रायोरिटाइज एजेन्डामा नम्बर वानमा राखेर अथवा सर्टन नम्बरमा राखेर हरेकचोटि चाहिँ नि जब चाहिँ नि स्टेट भिजिट हुँदा नेपालको इन्डियामा, नेपालको हेडको इन्डियामा, इन्डियाको हेडको नेपालमा हुँदाखेरि यो इस्युलाई चाहिँ नि ल्याउनुपर्छ र we as neighbors, we should sit down at the negotiating table with all our evidence र चाहिँ नि म्याप्सहरू जे जति छ र चाहिँ नि जम्मै दस्तावेजहरू, डकुमेन्ट्सहरू ल्याएर हामीले चाहिँ नि बाइल्याटरली सल्भ गर्न कोसिस गर्नुपर्छ।
कसरी भयो त? सब्सिक्वेन्ट एफर्ट्सहरू कस्तो भएको छ? सो यसमा एउटा क्वेसन पनि छ, किनभने धेरैजनाले यो पनि सोध्छन्, किनभने त यो जुन सुगौली सन्धि छ, त्यो त इस्ट इन्डिया कम्पनीसँग भएको हो।
डिप्लोमेटिकली।
इन्डियाले इन्डिपेन्डेन्स पाइसकेपछि त त्यो लाइक now अब इन्डियन गभर्मेन्टसँग डिल गरेर चाहिँ किन त्यसलाई अनर गर्नु पऱ्यो सुगौली सन्धिलाई भन्ने पनि एउटा ग्रुप अफ पिपल छन्।
अनि ग्रेटर नेपाल भन्ने पिपुलहरू छन् केही, ग्रेटर नेपाल भन्ने।
त्यो त लजिकल हो कि होइन इन्टरनेसनल कुराको लागि?
मेरो पर्सनली भन्नुहुन्छ, लजिकल होइन त्यो।
होइन?
किनभने त्यो सुगौली ट्रिटीलाई नै इन्डियाले मान्यता दिएको 1850को सन्धिमा पनि कतै कतै उल्लेख छ। त्यो सन्धिहरू खारेज भने पनि त्यो मानिसके अवस्था छ। म तपाईँलाई इन ब्रिफ अब यो सामरिक मैले अलिकति समरी गर्न खोजेँ।
हुन्छ।
तपाईँ त्यो नाकाको जुन विवाद किन अन्तर्राष्ट्रियमा गएर किन गर्ने, त्यस मैले यहाँ यो के थियो भने ब्रिटिसको पालामा हामी धेरै डिस्कस गऱ्यौँ। त्यस बेला उनीहरूलाई तिब्बतको बाटो र त्यस बेला उनको व्यापारलाई त्यो महत्त्वपूर्ण भयो र त्यसरी किचपिच भयो। त्यसपछि जब त्यो इन्डो चाइना वार भएपछि त्यो सामरिक महत्त्वको भयो, आर्मी स्ट्राटेजिकली त्यहाँ बङ्कर बनाएर चाइनिजहरू त्यहाँबाट छिर्न नसक्ने हिसाबले त्यो धार्मिक पनि भयो त्यस बेला, त्यसरी त्यो भयो। र अहिले अब अहिलेको हालको अवस्थामा तपाईँले हेर्नुहुन्छ होइन, अब मिसाइलहरूको जमानामा अब त्यहाँ बङ्करमा बसेर इन्डिया चाइनाबाट इन्डिया जोगिन्छ भन्ने होइन। त्यो एउटा इस्यु अब सामरिक महत्त्वको इस्यु मात्रै हो। अब तपाईँको मिसाइल, तपाईँ तिब्बतबाट छोडेको मिसाइल दिल्ली पुग्छ भनेपछि अब चाइनिज आर्मी त्यो के अरे लिपुको बाटो भएर दिल्ली हान्छ भन्ने त्यो इन्डिया अब भन्छ भने त्यो बेकुफी हो, त्यो होइन। अब तर अब पनि उसको के भयो भने त्यो त्यहाँ मोटर बाटो लगिसक्यो उसले।
अरू त्यो बफर जोन जस्तो हुनसक्छ कि
होइन, म अहिले त्यो जोड्दैछु। अब इन्डियाको लागि अब अहिले इन्डियाले अहिले पनि के भन्छ भने सामरिक महत्त्व नै भन्छ उसले। हाम्रो सेक्युरिटी थ्रेट छ, त्यसो हुनाले हामीले चाहिन्छ। उसले अहिले पनि त्यो इस्यु सायद म त त्यो नेगोसिएसनमा छैन, परराष्ट्रविदहरूलाई थाहा होला, उसको टेबलमा चिया गफमा के गर्छ इन्डियाले थाहा छैन, तर उनीहरूको त्यो सामरिक महत्त्व नै भन्छ उनीहरूले। तर अब सामरिक महत्त्वको पनि त्यहाँ बङ्करमा आर्मी बसेर त्यहाँबाट इन्डिया जोगाउनु जोगिने भन्ने हुँदैन। तर अब के भयो भने अहिले त जमाना त व्यापारको जमाना भयो, त्यो बाटो सर्टेस्ट छ, मोटर बाटो पनि लिपुलेखसम्म पुर्याइसक्यो। र अब त्यहाँ व्यापार सम्बन्धी सन्धि 1954 जुन बेला नेपाल र चिनको दौत्य सम्बन्ध थिएन, 1960मा मात्रै भयो। त्यस बेला भारत र ब्रिटिस भनौँ न, चीन र भारतको लिपुलेखबाट व्यापार गर्ने सहमति त्यस बेला पनि भएको रहेछ 1954मा। त्यसपछि गएर 2015मा भयो। त्यो 15मा त व्यापक इस्यु भयो र हाम्रो सुशील कोइराला हाम्रो प्रधानमन्त्रीले नोट अफ डिसेन्ट दुइटै कन्ट्रीलाई पनि पठाउनु भयो, किनभने हाम्रो लिपुलेख हाम्रो पर्छ, तिमीहरू हामीलाई नसर्किने किन गर्यो भनेर। र हामीले नयाँ नक्सा निकालिसकेपछि पनि 2025मा होला फेरि पनि भयो त्यहाँ चीन र के अरे भारतको बिचमा लिपुलेखबाट त्यो धार्मिक पथ बनाउने भन्नेमा सहमति भयो। त्यो इस्यु तत्कालीन प्रधानमन्त्री केपी ओलीले चिनमै गएर दुवै देशलाई त्यो हाम्रो लिपुलेख अब त हाम्रो हो पुरै, अब त पुरै हाम्रो नि, पहिलाको नक्सामा बरु त्रिदेशीय बिन्दु थियो, अब हाम्रै हो। यसरी यो इस्यु अब इन्डियाले किन छोड्दैन भन्दाखेरि अब उसलाई व्यापार, चाइनासँग व्यापारको ठुलो महत्त्व भएर नछोडेको। मैले सारांशमा यति गरेँ।
म एउटा के कुरा गर्न चाहन्छु भने हाम्रो चाहिँ नि इस्ट इन्डिया कम्पनी जुन छ नि सँग चाहिँ नि अब जुन अग्रिमेन्ट भयो सुगौली सन्धि, त्यही ताका चाहिँ नि भयो हो। अब तपाईँले हेर्नुहुन्छ भने इस्ट इन्डिया कम्पनीले 200 वर्ष राज गर्यो। पहिला चाहिँ नि पोस्टहरू हाल्थ्यो, पहिला यो मुम्बई, क्यालकटा, अरू ठाउँमा उ चाहिँ तलतिर मद्रासतिरहरू पोर्टहरू थियो। पोर्टबाट आएर बिस्तारै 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 200 वर्ष लगाएर उनीहरूको जमघट भयो। त्यहाँ गएर उनीहरू इस्ट इन्डिया कम्पनीसँग आर्मी थियो, राइट, बेङ्गाल आर्मी भन्ने थियो। बेङ्गाल आर्मी कतिपय चाहिँ नि हाम्रो नालापानीतिर यो चाहिँ नि अब अथवा चाहिँ नि यतातिर युद्ध हुँदाखेरि नेपाल र चाहिँ नि अब उसको बेलायतको युद्ध भयो, एङ्ग्लो नेपाल वारमा पनि त प्रयोग भयो नि त्यो। उनीहरूसँग चाहिँ नि के छ भने ब्रिटिस सरकारले इस्ट इन्डिया कम्पनीलाई ब्रिटिस सरकारको डाइरेक्ट I mean rule नभए पनि यो त कम्पनी हो, कम्पनी भयो त प्रफिट मेकिङ कम्पनी हो, तर यसको चाहिँ नि ट्रिटीहरू जस्तै यिनीहरूले चाहिँ नि विभिन्न मराठाजहरूसँग चाहिँ नि यिनीहरूले चाहिँ नि युद्ध गरे। अब चाहिँ नि हाम्रो चाहिँ नि
ब्रिटिसलाई एसेन्सियली रिप्रेजेन्ट गरेर
गरे, रिप्रेजेन्ट गरेर they had full authority from the British government. So अब उनीहरूले गरेको त्यो चाहिँ नि मान्दैनौँ भन्ने चाहिँ नि त्यो मलाई चाहिँ नि ठिक जस्तो लागेन। भनेपछि वर्ल्ड अर्डरै पुरा चेन्ज हुने भयो। अब इन्डिया पनि त इन्डिया नै होइन भन्ने भइहाल्यो नि, पाकिस्तान पाकिस्तानै होइन भन्ने भइहाल्यो। तर हामीले पनि के विचार गर्ने, हामी पनि अब हाम्रो नेपालको एक्सपेन्सनिस्ट पोलिसी अन्तर्गत बहादुर शाहको बेलामा चाहिँ नि पृथ्वीनारायण शाहले जुन हाम्रो यो अहिले नेपाल बनाएको थियो भने अब उसको चाहिँ नि पछि चाहिँ नि बहादुर शाहले पनि अब यसलाई एक्सपान्ड गर्दै गयो। त्यसमा चाहिँ अमरसिंह थापा भयो, उसको छोरा जन्जु थापा भयो होइन, अरूहरूले चाहिँ नि अब वीरभद्र, अब सबै वीरहरू चाहिँ नि जुन नालापानीमा लडे, उनीहरूको अब अर्कै चाहिँ नि लडाइँ छ। अब चाहिँ नि अब जाइथक भयो, नाहान भयो होइन, उनीहरू चाहिँ नि सिरमुरसम्म पुगेको होइन, सतलज रिभर सिरमुरसम्म पुगेको चाहिँ नि लडाइँ गर्दाखेरि उनीहरूले चाहिँ के गरेका थिएन भने उनीहरूले 10-15 वर्ष मात्रै कुमाउँ र गढवाल चाहिँ नि उनीहरूले आफ्नो चाहिँ नि उसमा चाहिँ नि जबरजस्ती अधीनमा राखे होइन। सैनिक उनीहरूलाई त्यो उनीहरूलाई भोलिन्ट्री त ल्याए होइन, क्याप्चर गर्दै उनीहरूलाई अब प्ले गरे के। तर मराठासले र चाहिँ नि पन्जाबीहरूले उनीहरूलाई रणवीर सिंह चाहिँ नि जुन चाहिँ नि थियो त्यहाँको पन्जाबको चाहिँ नि एकदम राजा महाराजा, जसले चाहिँ नि पछि चाहिँ नि ब्रिटिसहरू उनीहरूले पनि हारेर पछि अब ऊ चाहिँ नि चेन्ज भयो नि। नेपालीहरूले उनीहरूसँग चाहिँ नि गठबन्धन गर्न खोजेको थियो, त्यो हुन सकेन कि। नहुँदाखेरि त के भयो त, अब फेरि हार्दै पनि गयो नेपाली। अब काठमाडौँबाट त्यत्रो लाइन अफ सप्लाईबाट सबै हात हतियार ऊ सबै गर्नु पहिलाको लजिस्टिक्स हेर्नुहोस् त, भयङ्कर गरे हो नि यिनीहरूले त होइन। तर त्यो चाहिँ नि गर्दा गर्दै पनि एकदम ब्रिटिसहरूलाई थ्रेट भएर उनीहरूले चाहिँ नि अब नेपालभित्र छिर्न के टिबेट जानलाई बाटो नदिए भएर न उनीहरूले हमला गरे होइन, त्यस्तो लडाइँ भयो होइन। मैले भन्नु खोजेको थिएँ इस्ट इन्डिया कम्पनी चाहिँ ले गरेको अग्रिमेन्ट्सहरू they are valid. यो चाहिँ नि यो नगरे हो, अहिले चाहिँ यो मान्दिनँ भनेर कसले कसको शक्ति छ नमान्ने भनेर, त्यो हावादारी कुरा जस्तो लाग्छ मलाई। अब चाहिँ नि के भने जहिले पनि एउटा चाहिँ वारमा एउटा विनर हुन्छ, एउटा लुजर हुन्छ। विनरले चाहिँ नि जहिले पनि लुजरलाई चाहिँ नि उसले मारमा पार्छ। जस्तै हेरौँ, म तपाईँलाई एउटा केस इन एक्जाम्पल दिउँ तपाईँलाई चाहिँ नि। अब जस्तै हाम्रो चाहिँ नि पहिला पनि त अब यो फर्स्ट वर्ल्ड वारमा पोल्यान्ड तपाईँलाई धेरैलाई थाहा छैन, पोल्यान्ड चार भागमा चाहिँ नि बाँडिएको थियो, चार भाग। पोल्यान्ड र रसियाको वार पनि भएको थियो 1920sमा, र किभसम्म चाहिँ नि पुगेको थियो Polish army. They fought the war against Russian र हार हार बेहोरेर रिट्रिट गर्नु परेको थियो। त्यस्तै गरिकन यो चाहिँ नि पोल्यान्डभित्र चाहिँ नि तपाईँ चाहिँ नि एउटा कस्तो छ भने कुर्जन लाइन भन्ने छ। Curzon line is a demarcated line, जुन चाहिँ नि त्यो पनि चेन्ज हुँदै जाने, जर्मनीले र रसियाले चाहिँ नि पेल्दै जाने पोल्यान्ड, दुईवटा बिच त बफर जोन त थियो नि त। अब पोल्यान्ड, अब रसियाले पनि पोल्यान्ड चाहियो, जर्मनीले पनि पोल्यान्ड चाहियो। अब हिटलरको टाइममा मैले एउटा डिप्लोमेसी भन्ने किताब पढिरहेको छु हेनरी किसिन्जरको। It's very interesting book, I have read it actually. तर के भन्छ नि, the boundaries keep on shifting. अब जब कोलोनियल पावर्सहरू आएर, अब जस्तै अब अहिले ट्रम्प आएर क्यानाडा लिन्छु भन्यो, भेनेजुएला लिन्छु भन्यो, अब क्युबा लिन्छु भन्यो, किनभने आफ्नो शक्ति फुर्ती देखायो। World order, world based order भन्ने कहाँ छ? इन्टरनेसनल रुल अफ ऊ चाहिँ नि कहाँ छ? यो रुल अनुसार चाहिँ नि गर्नुपर्छ। त्यस्तै भने त्यस्तै यो इन्टरनेसनल कोर्ट अफ जस्टिस पनि it is an international organization, तर अब यसको जजमेन्टै मान्दैन, न अमेरिकाले मान्छ न रुसले मान्छ। अहिले इन्भेड गरिरहेको छ, रुसले मानिरहेछ छैन, अमेरिकाले पनि मान्दैन, उसको के पनि मान्दैन। अब हामीले चाहिँ नि अब इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जान सक्छौँ न इन्डियालाई हामीले चित्त बुझाएर, तर चाहिँ नि मेन चाहिँ नि बाइल्याटरल चाहिँ नि नेगोसिएसन भएर हामीले चाहिँ नि इन्डियालाई पनि त नेपाल यो को धेरै चाहिँ नि माया छ र इन्ट्रेस्ट पनि छ नि होइन, कल्चरली हामी लिङ्ग्विस्टिक सबै छ, अलिक खालि पेल्न खोजेको जस्तै बुझ्छौँ हामी नेपालीहरूले। तर उनीहरूले पनि हामीलाई चाहिँ नि उनीहरूको इन्ट्रेस्टको लागि पनि त नेपाल चाहिँ नि जोगाउनु पऱ्यो नि उनीहरूले, they have to satisfy us. Similarly चाइनाले पनि नेपाललाई अहिले बफर जोन जस्तो चाहिँ नि इन्डिया र चाइनाले चाहिँ नि उनीहरूको आर्मीको स्पेन्डिङ पनि अहिले कम भएको छ, कम हुन्छ। अब बफर उनीहरूको भनौँ न नेपाल एज it इजमा चाहिँ नि दुइटैलाई फाइदा छ नि।
हामीले पनि आफ्नो चाहिँ नि सीमा रक्षा गर्नुपर्छ। Whatever we have, we have to fight for our land. त्यो त जसले पनि गर्छ, तर के भने not at the expense of our neighbours. Expense भने अरू रिलेसनै सबै बिगारेर त्यो सीमा मात्रै, त्यो जमिन मात्रै हामीले, I mean, हामी दाबी गर्नुपर्छ, हामीले तर्क वितर्क हामीले जहिले पनि उ गर्नुपर्छ। तर के भने इन्स्पाइट अफ that भन्नु खोजेँ कि मैले, त्यो हुँदाहुँदै पनि अब चाइना र अब उसको कति विवाद छ बाउन्ड्रीमा इन्डियाको, तर उनीहरूको व्यापार चाहिँ नि बढ्दै गएको छ। This is how यो चाहिँ नि गर्दाखेरि के व्यापार बढेपछि समझदारी पनि बढ्छ, अन्डरस्ट्यान्डिङ बढ्छ, कमन पोइन्ट बढ्छ, अनि चाहिँ नि सल्भ गर्न सकिन्छ बाउन्ड्री डिस्प्युटहरू। त्यो हाम्रो पनि यहाँ नेताहरूले खालि इन्डिया ब्यासिङ भइरहेछ, इन्डिया ब्यासिङ अथवा चाहिँ नि हाम्रो चाहिँ नि India bashing for what good? It doesn't do us any good. हामीले चाहिँ नि पार्ट एक्सनमा जानु पऱ्यो। एक्सन जाने चाहिँ नि there is a diplomatic way, जुन चाहिँ नि हामीले चाहिँ नि अब उसले वास्ता गराएको छैन भने पनि हाम्रो भोलेटाइल छ यो पोलिटिकल सिस्टमै एकदम चाहिँ नि के छ भने यो चाहिँ नि के भने it's on higher भने जस्तो बाई फरेन पावर्स। हायरमा गएर त अरूको अरूको इन्ट्रेस्टलाई होइन कि हाम्रो इन्ट्रेस्टलाई गर्नु पऱ्यो नि, नेपाली इन्ट्रेस्टलाई। What is our core Nepali interest? Nepali interest अनुसार we should have our, I mean, foreign policy. Foreign policy पनि बिस्तारै चाहिँ नि फरेन पोलिसी राम्रो छ, नराम्रो भने होइन हामीले। वान चाइना पोलिसी राम्रो हो त्यो। अब इन्डियालाई पनि अब सेक्युरिटी जुन चाहिँ नि उनीहरूलाई लागेको चिजहरूले पनि हाम्रोले चाहिँ नि एकदम कोअपरेट गरिरहेछ होइन, सेक्युरिटी एपरेटसले पनि त हेरिरहेछ भन्दाखेरि boundary is one issue, but at the same time trade volume, हाम्रो इकोनोमिक अपलिफ्टिङ पनि चाहिँ नि गर्दै जानु पर्यो। उनीहरूको सेन्सिटिभिटी हेर्नु पर्यो। हावादारी हाम्रो यो मात्रै हो भनेर जुन चाहिँ नि चुनावको बेलामा भन्छ नि अब नेताहरूले, they are being bought by some आफ्नै भेस्टेड इन्ट्रेस्टमा चलिरहेछ, आफै सत्तामा हुनको लागि चलिरहेछ। नेसनल इन्ट्रेस्टलाई हेरेर काम गर्नु पऱ्यो, अनि मात्रै नेपाल चाहिँ नि हामी सस्टेन हुन सक्छौँ।
सो यो केसमा त्यसो भए त सल्युसन के हो त अब?
ए म उहाँकै
र डिप्लोमेटिक एफर्टहरू भएको चाहिँ छैन कन्भर्सेसनको लागि?
अब तपाईँ अहिले आएको यो हामी जुन कालापानीमै गरिरहेको यो इस्यु के हो भने अब हामीले इन्डियन मेन्टालिटी भन्छ नि, उसको मनस्थिति धेरैले बुझेका छन्।
हजुर हजुर
अब बुझेर पनि त्यसलाई डिल गर्ने सामर्थ्य सायद नेपालमा अझैसम्म भएको छैन जस्तो मेरो पर्सनल होइन। तपाईँले अब उसको ब्रिटिसको पालामा होइन, ब्रिटिसहरूको मैले अनेस्टीको कुरा गर्छु। ब्रिटिसहरू मैले बुझाइमा स्वतन्त्र भारतभन्दा ब्रिटिसहरू बढी अनेस्टी छन् होइन, अनेस्ट होइन। उनीहरूको जस्तो हाम्रो शारदा क्यानल, शारदा ब्याराज जुन छ नि, राणाको पालामा भएको, तर जति जमिन उनीहरूले प्रयोग गरे ब्रिटिसहरूले त्यो सट्टा भर्न दिए, केही जमिन बाँकी छ लिन भन्ने छ, तर सट्टा दिए। तर जब स्वतन्त्र भारत भएपछि भारतको के प्रवृत्ति देखिन्छ भने नेपाल भनेको अन्तर्गत सायद अब उनीहरूको विचारमा यो नेपाल हाम्रै हो, यो पछि अन्तर्गत हामीतिरै आउने हो भने यसो किसिमको हेपा प्रवृत्ति बुझ्छु म।
अहिलेसम्म पनि?
अहिलेसम्म पनि बुझिरहेको छु म।
पहिला त सुन्थ्यौँ हामी सोनिया गान्धीको बेलामा के के
होइन, अहिलेसम्म बुझ्छु म होइन। जस्तो जति वाटर ट्रिटी छुट्यो भनौँला, हामी ठगिएको मात्रै छौँ होइन। अब त्यति हुँदाहुँदै पनि अब हामी के छ भने उहाँले जुन अन्तर्राष्ट्रिय कुरा उठाउनु भयो नि, यो इस्यु नेपाल अन्तर्राष्ट्रिय इस्युमा जान, यो इस्यु लिएर जान डराएको छ, डराउँछ होइन। किनभने हाम्रो सबै चिज के छ, हामी उद्योग पनि बेच्यौँ, अहिले सबै इन्डियाको डिपेन्डेन्टमा छौँ होइन। त्यसो हुनाले सरकार लेभलमा तपाईँ नि सरकार, म नि सरकारमा गए पनि बाहिर बसेर जति फुर्ती गर्छौँ, त्यसपछि सरकारमा गइसकेपछि सबै 3 करोड जनता मेरा परिवार हुन्, ती परिवारलाई त्यो अब खानासाना त्यसपछि त्यो बर्डन हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यसैले इन्डियालाई चिडाएर नेपाल अन्तर्राष्ट्रिय स्तरमा जान सक्दैन। अब इन्डिया ल ठिकै छ त, यो स्वतन्त्र हाम्रो भाइ नै हो, जाउँ त। अब उसलाई पनि एउटा इस्यु छ यो, किनभने उसले त कब्जा गरेर बसेको छ, मेरो भनेको छ, राखेको छ, उसका जनता पनि त अब देश बेच्यो भनेर जुलुस त लाउँछन् नि। अब इन्डियाले नेपाललाई दिने भने इन्डियाकै सहमतिमा यो अन्तर्राष्ट्रिय कोर्टमा गयो भने सहीले नेपालको हाम्रो प्रमाण दह्रो छ होइन। र अब यो नेपालले कसरी ल्याउने भन्दाखेरि यो इस्युमा अब हाम्रो नक्सामा परेको छ होइन। अब भोलि नै छोड पर्सि नै छोड भनेर जुलुस लाएर त्यो छोड्नेवाला छैन होइन। भेनेजुला त एट्याक गरेर उसले अब शक्तिसँग हामी सक्दैनौँ। यो भनेको गभर्मेन्ट टु गभर्मेन्टमा डिप्लोमेटिक वेले जाने, यो हाम्रो हो हामी भन्दै जाने र।
र अर्को हुन्छ ट्र्याक टू। तपाईँको इन्डियन जुन पब्लिक छन्, नेपाललाई माया गर्ने पनि छन्। जस्तो अहिले मैले सुन्छु युट्युबमा, इन्डियनहरूले पनि कालापानी त नेपालकै हो भनेर पनि कति भिडियोहरू आएको छ। त्यसै ट्र्याक टू गरेर इन्डियासँग सौहार्द गरेर उसलाई बार्गेन मात्रै गरिराखेर यो फिर्ता आउने सम्भावना हो। अन्यथा त नेपाल अब युद्ध गरेर लिने अवस्था छैन। उसले दिन्न भनेर बसिरहेछ, हटाउन सक्ने पनि छैन। अब यो नक्सामा पर्नु ठुलो कुरा भन्छु म। म त 53 30 वर्ष अगाडिदेखि यसैमा अलिकति कलम पनि चलाएँ। नक्सामा पार्नु ठुलो कुरा हो, परेको छ। अब नक्सामा हटाउने काम गर्नुहुन्न र बार्गेन हरेक अब सरकार दर भएर जुन जान्छ, यो कालापानीमा कहिले हट्ने, त्यो हामीलाई कहिले दिने भन्ने कुरा छुट्याउनु हुन्न। जुनसुकै प्रधानमन्त्री जाओस् होस्।
त्यस्तो एफोर्ट भएको छैन अहिलेसम्म?
भएको अब हामीलाई त्यति थाहा छैन।
यस्तो छ कि अब एफोर्ट
उपाय त्यही हो, इन्डियालाई युद्ध गर्न सकिँदैन, तर अन्ततगत्ता मेरो नभए पनि नक्सामा परिराखेर नेपाल स्वतन्त्र भयो भने एकपटक फिर्ता आउँछ भन्ने मलाई थाहा छ।
म एउटा इक्जाम्पल दिउँ अफ्रिकाकै।